एकैछिन ल। हस्। हेलो शेखर, तिमी कहाँ हो?
म घरमै हो। भन न मेरो भर्जिन माया।
सुन न, गाउँदेखि सहरसम्म रेप केस बढेको बढेछ। तिमीलाई भने मेरो केही वास्तै छैन। यदि यस्तै हो भने तिम्रो भर्जिन माया भर्जिन रहँदैन। मलाई सुरक्षा चाहियो।
तिम्रो सुरक्षाको लागि केही चाहिँदैन कि मेरो भर्जिन माया। अहिले तिम्रो त्यो छोटो कपडा छ नि, पुरै शरीर ढाक्ने गरी लगाउनु मेरो भर्जिन माया।
सरी, म त्यस्तो कपडा लाउन सक्दिनँ। बरु अझै यो भएको पनि छोट्याउनु छ। मान्छेलाई गर्मीले पाकेर सबै थोक कस्तो भइसक्यो।
भनेपछि तिम्रो लागि सुरक्षा गार्ड खोज्नु पर्यो होइन त?
परो त तिम्रो भर्जिन मायाको इज्जतमाथि भोलि कसैले औँला छिरायो भने, औँला उठायो भने के हुन्छ?
ल ल, तिम्रो सुरक्षाको बारे सोध्छु, ल फोन राख अहिले। होइन, आजकलको केटीहरू के भएको यस्तो? बिहे गरौँ भन्दा पनि पढ्नु छ भन्छन्, हुँदा हुँदा बडीगार्ड समेत खोज्नु पर्यो। अब कहाँ पाउँछ त बडीगार्ड? ए भाइ, ओ भाइ, अनि घर कहाँ हो?
घर त मेरो गाउँमा हो दाइ।
यता के काम गर्छौ त?
केही काम गर्दिनँ दाइ, गाउँबाट न्याय खोज्दै आएको, बहिनीको रेप गरिसकेपछि हत्या भयो, त्यही भएर अहिलेसम्म हत्याराको केही हत्तो पत्तो थाहा भएन। त्यही भएर न्याय खोज्दा खोज्दा थाकिसकेँ दाइ। त्यही भएर अहिले त यसो काम पो पाउँछु कि भनेर खोज्दै हिँडेको। बरु यसो काम केही मिल्छ भने मिलाइदिनु न, यसो दया गरिदिनु न।
मेरो भर्जिनको बडीगार्ड यसले भन्दा वफादार अरूले गर्न सक्दैन, यसैलाई राख्नुपर्छ। राख केटा राख।
के भयो दाइ, कता हराउनु भएको?
के होइन, तिमी धेरै पीडामा परेको रहेछौ होइन, तिमीलाई आजदेखि एउटा जब दिन्छु, मेरो भर्जिनको बडीगार्ड। ल तिमी।
भर्जिनको बडीगार्ड?
ओ भाइ यता आऊ त, यता यता। ल भर्जिन बेबी, ऊ नै हो तिम्रो बडीगार्ड, न्यायको पुजारी।
यसो हेर्दा त आफ्नै सुरक्षा नगर्ला जस्तो छ, यस्तो नि मेरो सुरक्षा कसरी गर्ला र खोइ?
अब भनौँ भने फुर्ती लागेको जस्तो हुन्छ। गाउँमा 7वटा खसी र 14वटा भैँसी मेरै जिम्मामा दिन्थेँ, कसैले मैले बाली खान दिन्न थिएँ। न्यायको त म खाने नै हो नि।
ल भाइ, आजदेखि तिम्रो ड्युटी सुरु भयो। अब तिम्रो काम भनेको मेरो भर्जिन बेबीलाई कलेज लैजाने ल्याउने अनि सपिङ गर्न जाँदा कसै केटाहरूको गिद्दी नजर पऱ्यो भने खलास भयो। ल ड्युटी सुरु भयो आजदेखि।
हुन्छ सर। हुन्छ होइन त म्याडम?
ल के गरेको तैँले यो?
चुप लाग्नु म्याम, गिद्धो नजर पऱ्यो सुरक्षा।
लाइन जाउँ। ल के गरेको तैँले यो?
तपाईँको तिग्रामा कसैको गिद्दी नजर पऱ्यो, त्यही भएर बाँधेको।
ए हावा। आऊ न, तिमी पनि फोटो खिचौँ है। Hello,
Hello my virgin baby, कता छौ?
यतै छु, घुमिरहेको छु।
अनि बडीगार्डले कस्तो सुरक्षा गर्दैछ त?
एकदमै राम्रो गरिरहेको छ, कति राम्रो बडीगार्ड मिलाइदिएको शेखर तिमीले, thank you.
नराम्रो मान्छेको त सङ्गत गराउँदै गराउँदैन नि तिमीलाई। ल ल, अहिले फोन राखेको।
हस्। ओ हेलो, अरूको गिद्दी नजरबाट सुरक्षा गर्न आएको कि आफै गिद्दी नजर लगाउन आएको?
गिद्धे नजर त त्यही मान्छेले लगाउँछ जसले आँखाले मात्रै हेर्छ। मैले त तपाईँलाई मनको आँखाले हेरेको छु।
धेरै मनको आँखाले नहेर, जागिर चेटौला फेरि। अब हामी बिहे गर्नुपर्छ।
बिहे? अनि शेखर?
शेखरको कुरै छोडिदेऊ, उसले मेरो रक्षा गर्न सक्दैन। तिमीले मात्र मेरो लाइफभरि साथ दिन सक्छौ। I love you.
Virgin, के हो यो? कुन मुभीको सुटिङ चल्दैछ यहाँ बडीगार्डको साथमा?
शेखर, सुटिङ त क्यामेराको अगाडि मात्र हुन्छ, यो त रियल हो। म उसँग रियलको बिहे गर्दैछु। Thank you Shekhar, तिमीले मेरो लागि यति राम्रो बडीगार्ड मिलाइदिएकोमा।
अब हजुरले पनि गिद्दे नजर नल्याइदिनु होला। तलब लिन भोलि आउँछु।